दिनरात लागेर यो अनुसन्धानमा वास्तवमै घटना के भएको हो, वास्तविकै दोषी को हुन् र भूपेन्द्रको हत्या किन भएको हो, कसरी भएको हो, यसको पछाडि को को छ, एक्लै छ कि धेरैजना छ कि, कसले गरायो, मुख्य व्यक्ति को भन्ने कुराहरूमा हामी चाहिँ दिनरात लागेर हामी खोजिरहेको अवस्था छ। अहिले
घटनाको नजिक पुग्न प्रहरीलाई यतिका समय किन लाग्यो खास चाहिँ? किनभने पक्राउ त धेरै व्यक्ति पक्राउ गरिसक्नु भएको छ, कतिपय डिजिटल दुनियाँको माध्यम छ, अहिले अनुसन्धान गर्न पनि कतिपय सजिलो कुरा होला। परिवारजनले के भनेका छन् भने यो हत्यारालाई बचाउने चलखेल पनि सुरु भयो यो समयमा भन्ने कुरा परिवार पीडित पक्षको चाहिँ आरोप छ।
जुन प्रहार गर्ने व्यक्ति हो उसलाई समातेका छौँ त्यो र तर यसमा के छ भन्दाखेरि यो ऊ मात्रै नभएर यसमा यसको संलग्नता अरू पनि रहेको र उनीहरूले पनि चलाकीपूर्ण हिसाबले यिनीहरूले लुक्न खोजिरहेको अवस्था हो। तर यो 2-4 दिन ढिलो हुँदैमा अनुसन्धान नहुने अथवा अनुसन्धान लुकाउने, कसैले यसलाई छुपाउने, कसैले संरक्षण दिने भन्ने कुरा कानुनले यसलाई छोड्दैन। यसमा हामी परिवारसँग पनि सँगसँगै छौँ। फेरि यो प्रहरी एकातिर र पीडित परिवार एकातिर भन्ने छैन। हामी जो भूपेन्द्रको आदरणीय बुवा हुनुहुन्छ, म आफैले पनि उहाँलाई गएर भेटेको छु, यो स्थितिको बारेमा बताएको छु, हामीले के गरिरहेका छौँ भन्ने कुरा बताएको छु र हामी त्यही अनुसार नै अनुसन्धानलाई पनि अगाडि पीडित परिवारलाई पनि जानकारी दिएर नै अगाडि बढिरहेका छौँ।
दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बसगाई। कैलालीको टिकापुरमा चक्कु प्रहारबाट हत्या गरिएका भूपेन्द्र बडुवालका परिवारले न्यायको माग गरिरहेका छन्। यो समाज हाम्रो कहाँ गयो, कता गयो र अहिलेसम्म प्रहरीको अनुसन्धान जुन छ त्यो कहाँ पुग्यो, चर्चाको विषय छ। दैनिक जसो प्रदर्शन भइरहेका छन्, भूपेन्द्रको न्यायको लागि आवाज उठिरहेको छ। सामाजिक सञ्जालदेखि देश र विदेशबाट भूपेन्द्र बडुवालले न्याय पाउनुपर्छ र हत्यारालाई कारबाही हुनुपर्छ भन्ने आवाज देशव्यापी रूपमा उठिरहेको छ। यो बीचमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ जानकारी दिए अनुसार, तर अप्रत्यक्ष रूपमा थुप्रै व्यक्तिलाई अनुसन्धानका लागि प्रहरी कार्यालयमा लिएको छ र प्रहरीले घटनाक्रमलाई चाहिँ अगाडि बढाएको र अनुसन्धानको पाटो अगाडि बढाएको भनेर हामीलाई सूचना दिइरहेको छ। अब भूपेन्द्रका हत्यारालाई कारबाही कहिले हुन्छ, घटनाको गहिराईसम्म, घटनाको जरोसम्म जुन हत्या भएको छ यसको गहिराईसम्म प्रहरी कहिले पुग्छ, यी विविध सवाल आजको कार्यक्रममा हामी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारी। उहाँसँग भूपेन्द्र हत्या प्रकरण, समाजमा जुन लागू औषधका कुराहरू छन्, प्रहरीको एक्सन, यी विविध सवालमा कार्यक्रममा कुराकानी गर्दैछौँ। एसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब भूपेन्द्र हत्या प्रकरणले अब लम्कीको अवस्था अलि तातेको पनि छ, पीडित परिवार आक्रोशमा पनि छन्। ठ्याक्कै मैले पहिलो प्रश्न तपाईँलाई सोध्नु पर्दा प्रहरी यो अनुसन्धानमा कहाँ पुग्यो खास चाहिँ?
अब सबभन्दा पहिला त म के भन्न चाहन्छु भने जुन यो भूपेन्द्रको हत्याको कारणले जुन परिवारजनमा जुन ठुलो अपूरणीय क्षति जुन चाहिँ फेरि पुरा गर्न सकिँदैन कुनै पनि हालतमा, त्यो स्थितिबाट परिवारजन आफन्तजनहरू गुज्रिरहनु भएको छ। त्यसको लागि हामी जिल्ला प्रहरी कार्यालयको तर्फबाट र नेपाल प्रहरीको तर्फबाट नै परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौँ र यो बेलामा धैर्य धारणको लागि शक्ति मिलोस् भन्ने कामना पनि गर्दछौँ। यो विषयलाई अहिले हामीले यो घटना टिकापुरमा घटेको भए तापनि यसको गाम्भीर्यतालाई मध्यनजर राख्दै सबभन्दा पहिला हामीले के गरेका छौँ भन्दाखेरि अनुसन्धानको जिम्मा अहिले जिल्ला प्रहरी कार्यालय स्वयंले लिएको छ र म आफू स्वयं यसमा संलग्न छु। यो अहिले हामीले टिकापुरबाट यो फाइल हामीले जिल्ला प्रहरी कार्यालयमा ल्याएर जिल्ला प्रहरी कार्यालयबाटै यसको अनुसन्धान गरिरहेको छौँ। त्यो चाहिँ पहिलो पाटो हो। दोस्रो कुरा चाहिँ हामीले हत्यामा जसको प्रहारबाट मान्छेको मृत्यु भएको छ उसलाई पक्राउ गरेका छौँ र साथसाथै जाहेरीमा जुन उल्लेख भएको छ त्यसमा हामीले प्रारम्भिक रूपमा 5 जना, 6 जना, 7 जना, 8 जना गर्दै अहिले 9 जनासम्म हामीले पक्राउ गरेका छौँ र बाँकी व्यक्तिहरू पक्राउ गर्ने क्रमको लागि हामीहरूले चारैतिर हाम्रो प्रयासहरू यहाँ मात्र होइन कि देशैभरि हामीले प्रयास गरिरहेको अवस्था छ।
र त्यसै गरी हामीले यो फर्मल बाहेक इन्फर्मल सोधपुछका कुराहरू अनौपचारिक रूपमा पनि धेरैजनाहरूसँग सोधपुछका कामहरू गरिरहेका छौँ र हाम्रो अनुसन्धानको लागि हामीले यसको जुन हिसाबले परिवारजनहरूले लिनुभएको छ त्यही हिसाबले प्रहरीले पनि यसलाई त्यति नै गम्भीर रूपमा लिएर हामीले नेपाल प्रहरीको सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो CIB बाट पनि हामीले टेक्निकल असिस्टेन्स लिइरहेछौँ र एउटा टिम CIB को पनि हामीसँग काम गरिरहेको छ। त्यसकारण हामी दिनरात लागेर यो अनुसन्धानमा वास्तवमै घटना के भएको हो, वास्तविकै दोषी को हुन् र भूपेन्द्रको हत्या किन भएको हो, कसरी भएको हो, यसको पछाडि को को छ, एक्लै छ कि धेरैजना छ कि, कसले गरायो, मुख्य व्यक्ति को भन्ने कुराहरूमा हामी चाहिँ दिनरात लागेर हामी खोजिरहेको अवस्था छ अहिले।
बेलामा यो घटनालाई प्रहरीले जुन अनुसन्धानको हिसाबमा हामी लागिरहेका छौँ भन्नुभएको छ, यो घटनाको नजिक पुग्न प्रहरीलाई यतिका समय किन लाग्यो खास चाहिँ? किनभने पक्राउ त धेरै व्यक्ति पक्राउ गरिसक्नु भएको छ, कतिपय डिजिटल दुनियाँको माध्यम छ, अहिले अनुसन्धान गर्न पनि कतिपय सजिलो कुरा होला। परिवारजनले के भनेका छन् भने यो हत्यारालाई बचाउने चलखेल पनि सुरु भयो यो समयमा भन्ने कुरा परिवार पीडित पक्षको चाहिँ आरोप छ। यसबारेमा तपाईँको केही भनाइ छ?
यो कुनै पनि हालतमा यो बचाउने कसले, प्रहरी समात्नको पछाडि लागिरहेछ, बाहिरको अन्य कुनै व्यक्तिले बचाउँछु भनेर बचाउने अवस्था हुँदैन। यो अपराध गर्ने व्यक्ति अपराधी हो, जसले अपराध गरेको छ त्यो अपराधी हो र अपराधीलाई बचाउन कसैले पनि सक्दैन। यो चाहिँ म समस्त हाम्रो आदरणीय परिवारजन जो दुखित परिवारजन हुनुहुन्छ, अहिले वेदनामा हुनुहुन्छ परिवारजन, आफन्तजन र त्यहाँको सम्पूर्ण वासी जो हुनुहुन्छ, हाम्रो लम्कीवासी हुनुहुन्छ र त्यहाँ त्यो क्षेत्रकै जो वासी हुनुहुन्छ, उहाँहरूलाई म एउटा कुरा विश्वास के दिलाउन चाहन्छु भन्दाखेरि अपराध गर्ने मान्छे यो ढिलो चाँडो त यहाँले नेपाल प्रहरीको या अपराधको इतिहास हेर्नुभयो भने 20 वर्षपछि पनि अपराधी समातिएका छन्। ज्यान केस भनेको यो आजन्म चल्छ, किटानी जाहेरी भएको केसमा 20औं वर्षसम्म यसको हदम्याद हुन्छ अनुसन्धान गर्ने। कुनै अनुसन्धानहरू तत्काल अर्को, जस्तै तपाईँले हेर्नुभयो भने अहिले कैलाली जिल्लामा पनि यो चौथो घटना भएको छ हत्याको प्रकरणमा। 3टा घटनामा हामीले 12 घन्टा 24 घन्टा नबित्दै समातेको छौँ र यो अपराधीलाई कानुनको कटघरामा ल्याएका छौँ र यसमा पनि हामीले जुन प्रहार गर्ने व्यक्ति हो उसलाई समातेका छौँ त्यो। र तर यसमा के छ भन्दाखेरि यो ऊ मात्रै नभएर यसमा यसको संलग्नता अरू पनि रहेको र उनीहरूले पनि चलाकीपूर्ण हिसाबले यिनीहरूले लुक्न खोजिरहेको अवस्था हो। तर यो 2-4 दिन ढिलो हुँदैमा अनुसन्धान नहुने अथवा अनुसन्धान लुकाउने, कसैले यसलाई छुपाउने, कसैले संरक्षण दिने भन्ने कुरा कानुनले यसलाई छोड्दैन। हामी त्यसको पछाडि एकदमै लागिरहेका छौँ र अझै हामीहरूसँग समय छ र निरन्तर हामी यो समयलाई एक एक सेकेन्डको हिसाबमा राखेर, तपाईँ भन्नुहुन्छ भने अहिले पनि हामी राति 3 बजे मात्रै सुतेका छौँ र अहिले तपाईँले बिहान मलाई उठाउनु भएको छ। हामी यसैको पछाडि हाम्रो टिम, होल टिम लागिरहेको छ र यसको नतिजा चाहिँ आउँछ। ढिलो चाँडो भन्ने कुरामा चाहिँ ढिलो चाँडो हुन सक्छ। किन
परिवारलाई आश्वस्त पार्ने चिज यस हिसाब, किनभने जस्तो मैले हत्या गरेको छु भनेर स्वीकार गरिसकेको अवस्था, त्योसँगै तपाईँले 8-9 जनालाई पक्राउ गरिसकेको अवस्था, यो बिचमा पनि उनीहरू मार्फतको जो नेटवर्क छ त्योसँग पनि प्रहरीलाई पुग्न अझ सजिलो भएको अवस्थामा प्रहरी चाहिँ के कुरा कुरेर बसिरहेको छ खास चाहिँ?
अब हामीहरू यो जुन पक्राउको कुराहरू छ यसलाई पनि हेरिरहेका छौँ र यसको लिङ्केज के हो, यसको लिङ्केजलाई हामीले चाहिँ नि इस्ट्याब्लिस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि एउटा कानुनी प्रश्नको कुरा हुन्छ, हामीले बाहिर भन्ने कुराहरू र कानुनी पाटोको कुराहरू एउटै हुँदैनन्। जसलाई जसले जे मन लाग्यो त्यही भनिदिने र त्यही कुरा नै सत्य हुने भन्ने पनि हुँदैन। हामीले कानुनी प्रक्रियामा कानुनले भने बमोजिम अपराधलाई स्थापित गर्नुपर्ने हुन्छ। त्यो स्थापित गर्नको लागि हामी एकातिर पक्राउ गर्ने कुराहरूलाई पनि त्यसै गरी अगाडि लगिरहेका छौँ र त्यो स्थापित गर्ने कुरालाई पनि त्यसै गरी अगाडि लगिरहेका छौँ र यसमा हामी परिवारसँग पनि सँगसँगै छौँ। फेरि यो प्रहरी एकातिर र पीडित परिवार एकातिर भन्ने छैन। हामी जो भूपेन्द्रको आदरणीय बुवा हुनुहुन्छ, म आफैले पनि उहाँलाई गएर भेटेको छु, यो स्थितिको बारेमा बताएको छु, हामीले के गरिरहेका छौँ भन्ने कुरा बताएको छु र हामी त्यही अनुसार नै अनुसन्धानलाई पनि अगाडि पीडित परिवारलाई पनि जानकारी दिएर नै अगाडि बढिरहेका छौँ।
अहिले कैलालीको लम्कीचुवा नगरपालिका र टिकापुर नगरपालिकाको यो सन्दर्भमा आउनु पर्दाखेरि एउटा भूपेन्द्रको त हत्या भयो, तर आगामी दिनमा एउटा अर्को चुनौती पनि के थपियो भने त अब कोही पनि सुरक्षित रहेनन् भन्ने खालको सन्देश समाजमा गएको छ। तपाईँ प्रहरी मेरो साथीको अभियन्ता पनि हो, आम रूपमा धेरै ठाउँमा पुग्नु भएको छ, अनुसन्धानका थुप्रै कुराहरूमा चाहिँ तपाईँले नजिकबाट घटनाक्रम हेर्नु भएको छ र त्यो सफलता पनि हासिल गर्नुभएको छ। आम रूपमा जनता सुरक्षित अब कसरी हुने, भूपेन्द्रले न्याय कसरी पाउने, यो अलि चाँडो भइदियोस् भन्ने चाहना परिवारको पनि छ र यस क्षेत्रका नागरिकको पनि छ। एसपी साहब, खास
एकदमै यहाँले यो सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो। किन भन्दाखेरि हाम्रो भावी दिन, भावी पुस्ता, भावी बालबालिकाको भविष्य के हुने भन्ने विषयमा चाहिँ हामीले एकदमै सचेत हुन जरुरी छ। खास गरी म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो घटनाको पछाडि एउटा जिम्मेवारी त परिवारको पनि देखिन्छ। किन भन्दाखेरि हाम्रा परिवारका केही सदस्यहरू, हाम्रा केही भाइ बहिनीहरू यस्तो स्थितिसम्म पुगिसकेका रहेछन् कि उनीहरू कसैको हत्या गर्न समेत तत्पर रहेछन् हाम्रो समाजमा। भनेपछि हाम्रो परिवारले, हरेक परिवारले, म प्रत्येक आमा बाबुलाई म निवेदन गर्न चाहन्छु कि हजुरहरूको परिवारको सन्तानले के गरिरहेछ, खुकुरी नचाहेर हिँडिरहेछ भने त्यसलाई अहिले नै निरुत्साहित गर्नुहोस्। भोलि उसले अर्काको परिवार मात्र होइन, आफैलाई पनि आक्रमण गरेर मार्न सक्छ। एउटा कुरा, किन भन्दाखेरि शान्ति सुरक्षाको पहिलो जिम्मेवारी भनेको प्रहरीको होइन। शान्ति सुरक्षाको पहिलो जिम्मेवारी आफ्नो सुरक्षा आफैले गर्ने हो। आफ्नो घरबाट निस्किँदा आफैले ताला लगाउने हो। आफ्नो बालबालिकाको स्वास्थ्य, शिक्षा, सुसंस्कारको जिम्मेवारी पहिलो जिम्मेवारी परिवारकै हो। त्यसकारण त्यसमा परिवारले पनि त्यत्तिकै सजग भइदिनु पर्यो, समाज पनि त्यत्तिकै सजग भइदिनु पर्यो। मेरो छोरो सुरक्षित छ, मेरो छोरो सही ठाउँमा छ भन्ने कुराले मात्रै सबै आफू सुरक्षित दिँदैन, मेरो छिमेकीको छोरो के छ भन्ने कुरा पनि हामीले विचार गरिदिनुपर्छ। र त्यसमाथि जहाँसम्म प्रहरीको कुरा छ, प्रहरी अहोरात्र दिनरात शान्ति सुरक्षामा खटिएको छ र हामी लम्की टिकापुरको जुन कुरा गर्नुभयो यहाँलाई, यसलाई हामीहरूले थप सुदृढ बनाएर विशेष सुरक्षाका साथ र अब चाहिँ त्यहाँ खुकुरी नचाहेर हिँड्छु, बाटोमा ढुङ्गा हानेर हिँड्छु भन्नेलाई प्रहरीले छोड्दैन। अब हामीहरूले तिनीहरूलाई निरुत्साहित गर्नै पर्छ। र प्रहरी मेरो साथीको अवधारणा पनि के हो भन्दाखेरि नागरिक समाजले पनि यस्ता कुराहरूलाई निरुत्साहित गर्नको लागि प्रहरीलाई साथ दिनुपर्छ।
अहिले त समाज लागु औषधको एउटा ठुलो युवा पुस्ता चाहिँ त्यसमा कुलतमा फँसेको अवस्था देखिन्छ। अहिले ठाउँ ठाउँमा ड्रग सेवन गरेका घटनाक्रमहरू, कतिपय ठाउँमा युवाहरू त्यसमा फँसेका यी विविध कुराहरू छन्। यो बेलामा त प्रहरीले एउटा एक्सन लिएर समाज सुधारका कामहरू या नागरिकलाई सचेत बनाउने अभियानमा हामी चुक्या हौँ। एसपी साहब, खास चाहिँ समाजको अवस्था दृष्टि सङ्केत राम्रो छैन नि। खास चाहिँ
अब यो म आउँदाखेरि पनि मलाई सबैभन्दा ठुलो जन स्तरबाट आएको सुझाव भनेको हाम्रो क्षेत्रलाई लागु औषध मुक्त बनाउनु पर्यो भन्ने सुझाव नै हो। त्यसमा म भयो, यहाँको प्रदेश प्रहरी कार्यालयको डिआई साहब हुनुहुन्छ, यहाँको हामी सबैको लागि प्राप्त सबैभन्दा ठुलो प्रहरीसँग गरिएको अपेक्षा त्यो पनि हो। र म यहाँलाई के निवेदन गर्छु भन्दाखेरि यो 4 महिनाको अवधिमा, यो म आइसकेपछिको 4 महिनाको अवधिमा, जबकि यो हाम्रो गत वर्षमा हाम्रो 90वटा केस लागु औषधको चलाइएको जनालाई चाहिँ लागु औषधको केस चलाइएको थियो भने यो 4 जनामा हामीहरूले हिजोसम्ममा 66 जनालाई चाहिँ समातेर 4 महिनाभित्र नै लागु औषधमा हामीले समातेर मुद्दा चलाएका छौँ। त्यो यदि तथ्याङ्कको आधारमा हेर्ने हो भने हामीले ठुलो उपलब्धि पनि गरेका छौँ र जनचेतनाका कार्यक्रमहरू पनि चलाइरहेका छौँ। फेरि पनि म के निवेदन गर्छु भन्दाखेरि लागु औषधको लाई नियन्त्रण गर्ने सबैभन्दा ठुलो उपाय भनेको सप्लाईलाई कट गर्ने हो। जहाँबाट सप्लाई हुन्छ त्यो चिजलाई चाहिँ कट गर्ने हो। हामीसँग 101 किलोमिटर खुला बोर्डर छ यो जिल्लामा। र फेरि पनि म के भन्छु भन्दाखेरि अभिभावक जो हुनुहुन्छ आफ्नो घरलाई लागु औषध मुक्त बनाउनमा अभिभावकले भूमिका खेल्नु पर्यो। प्रत्येक घरमा मेरो घरमा लागु औषध सेवनकर्ता छैन है भन्ने हुनु पर्यो। त्यो लागु औषधमा समात्यो भने प्रहरीलाई छुटाइदिनुहोस्, मेरो छोरो त ठिक थियो भन्नेतिर होइन कि मेरो घरमा लागु औषध सेवन गर्ने छैन भन्ने कुराको लागि प्रत्येक परिवारले जिम्मा लिनु पर्यो। समात्ने, निरुत्साहित गर्ने कामहरू प्रहरीले गरिरहेको छ र प्रहरीले उल्लेख्य उपलब्धि पनि हासिल गरेको छ। तथापि यो एकदमै जटिल समस्याको रूपमा छ भन्ने हामीले बुझेका छौँ र त्यही अनुसार हामी लागि पनि रहेछौँ।
हिजो चाहिँ ड्रग सेवन गर्नका लागि बाहिर जानु पर्थ्यो या भारततिर हिँड्नु पर्थ्यो, नेपालगञ्ज जानु पर्थ्यो, कहीँ अन्त जानु पर्थ्यो, तर अहिले त यो युजरभन्दा डिलर बढी भयो भन्ने कतिपय घटनाक्रम छन्। अर्को तपाईँलाई प्रश्न गरिहालौँ कि यहाँबाट ड्रग्ससहित पक्राउ गरेको मान्छे जेलमा हुनुपर्नेमा ऊ 2-4 महिनापछि खुल्लम रूपमा चाहिँ यही समाजमा फेरि ड्रग्स बेचिरहेको उदाहरणहरू देख्न सकिन्छ। यो कारण के? अब यस्तै परिवेश जाने हो भने त यो रोकिने सम्भावना छ?
अब त्यही मैले भने, हामीहरूले त्यसकारण हामीलाई सबैले लागु औषध समस्या भयो, लागु औषध समस्या भयो भनिरहेका छौँ। मेरो चाहिँ प्रश्न आम नागरिकमा के छ भन्दाखेरि लागु औषध कहाँ छ त भन्ने कुरा पनि हामीलाई भनिदिनु पर्यो। किन भन्दाखेरि लागु औषध सेवनकर्ता पनि हाम्रै घर वरिपरि छ, लागु औषध बेच्ने मान्छे पनि हाम्रै घर वरिपरि छ।
भने यो सेवन गर्ने, यो बेच्ने मान्छे कहाँ छ त भन्दाखेरि हाम्रै घरमा छ, हाम्रै समाजमा छ भने यो को हो त? किन भन्दाखेरि हामीले कानुनले समाति, कानुन भनेको प्रमाणमा आधारित हुन्छ। हामीले समातेको परिणाम कति हो, यो क्वान्टिटी कति हो, त्यसको कस्तो प्रकारको लागु औषध हो, कस्तो अवस्थामा समातियो भन्ने कुराहरूले त्यसले सजाय कति पाउने, के हुने भन्ने कुरा कानुनले निर्धारण गर्ने कुरा भए। तर समस्या त हाम्रो समाजमा जस्ताको तस्तै रहेको छ भने यो कहाँनिर छ, यो सहकार्य गरौँ, हामी सँगै मिलेर गरौँ, समाज र हामी मिलेर गरौँ। यदि कसैलाई डर लाग्छ यो भनिदियो भने मलाई के अप्ठ्यारो हुन्छ भने यहाँले मेरो नम्बर सार्वजनिक गरिदिनु होला, सिधै म कहाँ सूचना सम्प्रेषण गरे हुन्छ। हामी समाज र हामी नमिलिकन यसलाई निमित्यान्न पार्न सक्दैनौँ। यो घर घरको समस्या भएको छ। त्यसकारण प्रत्येक घर, प्रत्येक समुदाय, प्रत्येक स्थानीय तह, जस्तै म यहाँलाई निवेदन गर्छु कि कमसेकम वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई त यो विषयमा थाहा छ आफ्नो वडामा कहाँ के भइरहेछ, प्रत्येक घरको बारेमा जानकारी उहाँहरूलाई हुन्छ भने त्यो स्थानीय तह, हामी परिवार, समाज मिल्यौँ भने यो ठुलो कुरा हुँदैन। तर यसमा हामीलाई सूचना प्राप्त हुनु पर्यो र हामीले सँगै मिलेर, समाजसँगै मिलेर यसलाई निमित्तान्न गर्नुपर्छ।
यसलाई रोक्नका लागि कतिपय सवालमा यहाँ कुराहरू पनि कस्तो आउँछ भने हामीले सूचना दियौँ, पक्राउ गऱ्यो, तर प्रहरीभित्रै आर्थिक रूपमा चलखेल भएर ऊ बाहिर आइसक्छ भन्ने खालका तपाईँहरूमाथि पनि गुनासाहरू र आरोपहरू लाग्ने गर्छन्। यसमा तपाईँ केही जनतालाई आश्वस्त पार्ने सूचनाको कतिपय।
कैलाली जिल्लामा कसैले पनि आर्थिक प्रलोभनमा कुनै पनि अपराधलाई संरक्षित गर्छ, कसैलाई बचाउने काम गर्छ भने त्यसको सूचना पाऊँ, त्यसलाई म त्यहीँको त्यहीँ निलम्बन तत्काल गरिदिन्छु यदि प्रहरी कोही त्यसमा संलग्न भेटिन्छ प्रमाणसहित भने।
अब फेरि पनि भूपेन्द्र प्रकरणमै आउँ, जस्तो लगातार प्रदर्शन भइरहेको छ, परिवारहरू प्रहरीले चाहिँ कम्तीमा एउटा सार्वजनिक नगरेसम्म, एउटा चित्र नदिएसम्मका लागि हामी आन्दोलन रोक्नेवाला छैनौँ, सङ्घर्ष गर्छौँ भन्ने उहाँहरूको आफन्तहरूको माग छ। उहाँहरूलाई तपाईँले भन्ने पीडित परिवारलाई आश्वस्त पार्ने खालका कतिपय सन्दर्भहरू तपाईँहरू प्रहरीको तर्फबाट आउन जरुरी हुन्छ। किन विश्वस्त हुन सकिरहेको छैन परिवार खास प्रहरीप्रति?
अब मैले फेरि पनि विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, जस्तै मैले पीडित के अरे भूपेन्द्रजीको आदरणीय आमा बुवा हुनुहुन्छ, उहाँलाई भेटेको छु। उहाँहरूले प्रहरीप्रति हाम्रो विश्वास छ, हामी चाहिँ अनुसन्धान कार्यमा कुनै पनि बाधा गर्दैनौँ र यो यस्तो बन्द गर्ने यो काममा हामी लाग्दैनौँ भनेर उहाँहरूले मलाई भन्नुभएको विषय हो। तर पनि यो किन यो एउटा त म पनि यो कुरामा सहमत छु, किन भन्दाखेरि म पनि यो ठाउँको बासिन्दा हुँ र भोलि यो घटना मेरो परिवारमाथि पनि हुनसक्छ भन्ने कुरा मैले पनि आकलन गर्नुपर्ने हिसाबले हामी सबैजना मिलेर यस्तो कुराहरूको विरुद्धमा जानै पर्छ, तताउनै पर्छ, ध्यान आकृष्ट गर्नै पर्छ भन्ने कुरामा मेरो कुनै विमति छैन। तर नेपाल सरकारको प्रहरी प्रधान कार्यालयको, प्रहरी महानिरीक्षकज्यूको, यहाँको प्रदेश प्रहरी प्रमुखको, प्रमुख जिल्ला अधिकारीज्यूको सबैको यो विषयमा यथेष्ट ध्यान आकृष्ट भएको छ। त्यही कारणले नै प्रहरी प्रधान कार्यालयबाट, किन भन्दाखेरि सिआइबीको अनुसन्धान टोली आउने भनेको चाहिँ विशेष घटनामा बाहेक परिचालन हुँदैन, यो सबै यहाँहरूलाई थाहा होला। यसको लागि एउटा कमिटी नै बसेर निर्णय गर्नुपर्ने हुन्छ, त्यसले पनि घटनाको गाम्भीर्यतालाई मनन गरेर मात्रै त्यो टोली परिचालन हुन्छ। सानातिना घटनामा त्यो टोली जुनसुकै घटनामा पनि परिचालन हुँदैन। हामीले त्यसलाई त्यो आम नागरिक, परिवारजन, पीडितजनहरूको मागलाई मध्यनजर राखेर र घटनालाई मध्यनजर राखेर नै श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट, प्रहरी प्रधान कार्यालयबाट सिआइबीको टोली समेत यसमा डिप्लोय गरिएको छ। र मैले फेरि पनि भने कि म आफै यो अनुसन्धानमा, जबकि यो अनुसन्धान इलाका प्रहरी कार्यालय टिकापुरको कार्यक्षेत्रभित्र पर्ने थियो, तर मैले यो घटनाको गम्भीरतालाई हेरेर यो फाइल मैले आफै जिल्ला प्रहरी कार्यालयमा मगाएर यहाँबाट अनुसन्धान गरिरहेको अवस्था छ। त्यसकारण अब जस्तै यो ध्यान आकृष्ट भएन भन्ने हकमा त हजुरको मिडियाबाट पनि यो ध्यान आकृष्ट हुने नै छ र हामीले जो 2-4 दिन गरेका छौँ यसबाट पनि ध्यान आकृष्ट भएकै छ। अहिलेको सञ्चार जगतमा यसलाई जसरी प्रायोरिटीको रूपमा देशभरिका मिडियाहरूले हेरिरहेका छन् त्यसबाट पनि ध्यान आकृष्ट भएकै नै छ र त्यो आकर्षित भए पनि नभए पनि एउटा गम्भीर अपराध भएको छ, एउटा भूपेन्द्र बाबुको मृत्यु भएको छ र भोलि यस्ता घटनाहरू फेरि दोहोरिन सक्छन्। यहाँको शान्ति सुरक्षाको जिम्मेवारी लिने हिसाबले, यहाँको जिल्ला प्रहरी कार्यालय कैलालीको प्रमुखको हिसाबले म पनि यसमा त्यति नै गम्भीर छु। तर मेरो एउटा प्रश्न के छ भन्दाखेरि, यदि हामीले यति बेलामा बन्द गऱ्यौँ, किन भन्दा राजमार्ग भनेको हामीहरूको लाइफलाइन हो, त्यहाँ चाहिँ हजारौं यात्रुहरूको आवत जावतको कुरा हुन्छ, कसैको अदालतमा तारिक तान्ने हुन्छ, कोही इमर्जेन्सीमा त अस्पताल आइरहेको हुन्छ, कतिका चाहिँ आफन्तहरू पीडामा परेको कारणले आइरहेको हुन्छ। त्यो यात्राको उद्देश्य हुन्छ, त्यसकारण त्यसलाई लाइफ लाइन भनिन्छ। त्यो लाइफ लाइनलाई बन्द गर्नु हुँदैन भन्ने नेपाल सरकारको नीति पनि छ र हामी सबैको दायित्व पनि हो, त्यसलाई बन्द गर्नु हुँदैन। र त्यो बन्द गरेर परिणाम के आउँछ त? त्यसो भए प्रश्न मेरो चाहिँ के हो भने त्यो बन्द गरेर के मान्छे समातिने हो र त? समात्ने त आखिर हामीले नै हो, प्रहरीले नै हो। र त्यसको लागि म परिवारजनमा सम्पूर्ण त्यहाँको लम्कीवासीज्यूहरूमा के निवेदन गर्छु भन्दाखेरि हामी पूर्ण रूपमा दत्तचित्त भएर दिन रात नभनिकन यदि चाहनुहुन्छ भने तपाईँहरूमध्ये कोही आएर हाम्रो अनुसन्धान कसरी भइरहेछ, के भइरहेछ भनेर जिम्मेवार व्यक्तिहरू हुन त मैले परिवारलाई त जानकारी गराइरहेको छु, मैले परिवारजनमा हामीले के गरिरहेछौँ भन्ने जानकारी गराइरहेको छु। अब यो सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ कस्तो हो भने यो अनुसन्धानको विषय हो। जबसम्म हामीले अनुसन्धानलाई पूर्णता दिँदैनौँ तबसम्म यो कुनै भाषण गरे जस्तो त्यो गरेको जस्तो विषय होइन, कानुनी विषय हो, अपराधको विषय हो, आरोपको विषय हो, ज्यान गएको छ, अति संवेदनशील विषय हो। त्यसकारण यसमा हामीले चाहिँ नि सत्य तथ्य क्लियर पिक्चर नभइकन हामीले बोल्नु मिल्दैन।
अहिले अब त करिब करिब चाहिँ एउटा क्लियर पिक्चर पनि तपाईँहरू घटनाको नजिक पनि पुगिसके भन्ने कुरा पनि भन्नुभएको छ।
त्यसकारण
आश्वस्त पार्दाखेरि आम रूपमा अब प्रहरीलाई कति समय जति लाग्न सक्छ यो घटनाको जुन पुरा नालीबेली सार्वजनिक गर्नका लागि यो नै हो भन्ने कुरा गर्नका लागि, किन परिवारजनले किटानी दिएको छ, प्रहरी आफै पनि दिनरात लागेको छ भन्नुभएको छ भने एउटा आश्वस्त पार्ने छ ठाउँ र समय केही छ?
हजुर, अब हामीहरूको सामान्यतया के हुन्छ भने हामीले 25 दिनभित्र मुद्दा चाहिँ नेपालको कानुन अनुसार टेकाउनु पर्ने हुन्छ, अदालतमा पुर्याउनु पर्ने हुन्छ। र हामी अहिले कति 12-13 दिनमा आइपुगेका छौँ र त्यही अनुसार हामी अनुसन्धान गर्दैछौँ। आज भोलिमा केही थप पक्राउहरू हुन सक्ने सम्भावनाहरू पनि छन्, त्यसरी पनि हामी लागिरहेका छौँ। त्यसकारण हामी सत्य तथ्य के हो भन्ने कुरा पनि ल्याउँछौँ। त्यसको लागि मैले यहाँलाई निवेदन गरेँ कि 20औं वर्षपछि पनि हत्याकाण्डहरूका रहस्यहरू खुलिरहेका छन्, तर 20औं वर्षपछि पनि यदि हत्यारा हो, यदि दोषी हो भने ती मान्छेहरू कानुनको कटघरामा आउँछन् नै। हामी अपराध गर्ने मान्छेलाई कुनै पनि हालतमा छोड्दैनौँ र यिनीहरूलाई चाहिँ हामी कानुनको दायरामा ल्याउन प्रयासरत रहेकै छौँ र
एसपी साहब, आम रूपमा
सकेसम्म छिटो हामी त्यो नतिजामा पुग्नको लागि प्रयास गरिरहेका छौँ।
एसपी साहब, भूपेन्द्रको बुवासँग पनि मेरो कुराकानी भयो, उहाँले पनि के भन्नुभयो भने मेरो छोरा भूपेन्द्र त गयो, तर अब समाजका अरू भूपेन्द्रहरू जानु नपरोस्, कम्तीमा योतर्फ प्रहरीले एक्सन पनि लिनुपर्छ, कारवाही गर्नुपर्छ र जुन यो समूहको कुराहरू आइरहेको छ आपराधिक समूहमा लाग्ने युवाहरूलाई या सम्झाउनुपर्छ या कारवाही गर्नुपर्छ। यी विविध सवालको विषयमा मेरो छोरा गयो तर अब समाजका अरू छोरा चाहिँ जान हुँदैन, यसतर्फ चाहिँ सबैले दबाब दिनुपर्छ भन्ने भूपेन्द्रको बुवाले पनि भन्नुभएको छ कि तपाईँसँग यो कुरा भनिदिउँ।
एकदमै यहाँले सही कुरा भन्नुभयो। मैले भने अब त्यो क्षेत्रमा म गुन्डा हुँ, म खुकुरी लिएर हिँड्छु, म डराएर हिँड्छु भन्नेहरूलाई हामी जोसुकै होस् हामी कठोरताका साथ हामी प्रस्तुत हुन्छौँ र त्यस्तो गर्नेहरूलाई हामीले कानुनको दायरामा ल्याएर यो यस्तो किसिमको घटनाको पुनरावृत्ति नहोस् भन्ने हिसाबले नै हामीले सुदृढ हिसाबमा हामी सुरक्षाको व्यवस्था मिलाउँछौँ।
यसभन्दा अघिका कतिपय घटनाक्रमहरू के आयो भने एउटा हत्या कुनै भयो, घटना भयो, त्यसपछि छानबिन भयो, अनुसन्धान भयो, फेरि प्रहरी फेरि राख्ने, फेरि नयाँबाट अनुसन्धान हुने थुप्रै घटनाहरू अहिले पनि गर्भमै छन् जो अनुसन्धान बाहिर अझै आएको सकेको अवस्था छैन। जे होस्, भूपेन्द्रको हत्याराहरू र भूपेन्द्रलाई न्याय चाँडो पाइन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क बनौँ होइन?
एकदम एकदम मैले भने म आदरणीय परिवारजन र लम्कीवासीदेखि टिकापुरवासी लगायत जिल्लावासीलाई नै के भन्न चाहन्छु भने अपराधको विरुद्धमा हामी सबै लाग्नुपर्छ, समाज पनि लाग्नुपर्छ, परिवार पनि लाग्नुपर्छ। यदि अपराधी हो भने आफ्नो छोरालाई पनि बचाउनु हुँदैन, किन भन्दाखेरि त्यो समाज एउटा जुन सभ्यता संस्कार विकासको क्रममा जाने हो, अपराध त्यसको सबैभन्दा ठुलो बाधक हो। त्यसकारण हामी सबै लागौँ र यस्ता किसिमका अपराधहरूलाई हामी निमित्त गर्न र समाजलाई सुरक्षित गर्न हामी सक्षम हुन्छौँ।
कार्यक्रममा समय दिनुभयो मालिका एफएमलाई र भूपेन्द्रलाई न्यायका लागि तपाईँ लागिराख्नु भएको छ। जनताले तपाईँमाथि हेरिरहेका पनि छन् र एउटा भरोसा पनि छ प्रहरीमाथि। कम्तीमा यो भरोसा चाँडो कायम होस् र कम्तीमा पीडितले न्याय पाउन हाम्रो चाहना यही छ। समय दिनुभयो एसपी साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै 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 धन्यवाद। म चाहिँ यहाँको मिडिया मार्फत लम्कीवासी र आफन्तजन जो हुनुहुन्छ भूपेन्द्रको, उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि कृपया हामी अनुसन्धानमा पूर्ण रूपमा एकदमै रात दिन नभनेर लागिरहेका छौँ। हामीहरूलाई बाटो बन्द गरिदिने या अर्को कुराहरू गरिदिएर हाम्रो अनुसन्धानलाई फेरि प्रहरी त्यहाँ पठाउने कि मान्छे समात्न पठाउने भन्ने स्थिति सिर्जना नगरिदिनु हुन र त्यो लाइफलाइन हो, लाइफलाइनलाई चाहिँ डिस्टर्ब गर्ने काम नगरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु र हामी छिटोभन्दा छिटो अनुसन्धानको निष्कर्ष लिएर यहाँहरू सामु आउनेछौँ भन्ने पनि म विश्वास दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख विश्व अधिकारी। आज हामीले भूपेन्द्र हत्या प्रकरण र विविध सवाल तपाईमाझ राख्यौँ र उठायौँ। आजको बहस हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।